टिम सन्देशमै सुरु गर्ने हो। जब नतिजा आउँछ नि, ओहो सरसित जोडिएर यस्तो राम्रो भयो, नामै निक्लिन्छ। किन चाहियो किताब? यहाँ यसरी कसले पढ्छ? कोही पढाइ हुन्न है साथीहरू, ढुक्क हुनु होला। बाहिरका साथीहरूलाई के थाहा? साथीहरू इम्पोर्टेन्ट कुराहरू हो। साथीहरू नमस्ते। परिच्छेद 2 मा शिक्षा प्राप्त गर्ने अधिकार भन्ने छ। परिच्छेद 2 मा हामी के पढ्छौँ भन्दा शिक्षा प्राप्त गर्ने अधिकार है त। कसलाई हो त शिक्षा प्राप्त गर्ने अधिकार, कसलाई छ त भनेर भन्छ। शिक्षामा नागरिकको पहुँच र राज्यको दायित्व भन्ने छ परिच्छेद 2 मा। परिच्छेद 2 शिक्षामा नागरिकको पहुँच, राज्यको दायित्व। ल ल के के छ होला, ल लेख्नुहोस् त। अब एमा के भनेको छ भन्दा नियम 3 मा है, यसको एन हो यो, त्यो भएर यसको दफा 3 मा शिक्षा प्राप्त गर्ने अधिकार भनेको छ। शिक्षा प्राप्त गर्ने अधिकार भनेर भनेको छ। शिक्षा 3 नम्बरमा शिक्षा प्राप्त गर्ने अधिकार। ल हेर्नु होला है, शिक्षा प्राप्त गर्ने अधिकार, शिक्षा प्राप्त गर्ने अधिकार हुन्छ, यो जान्नुपर्छ साथी हो। कसलाई हुन्छ? प्रत्येक नागरिकलाई है। यसले के भन्छ भन्दा प्रत्येक नागरिकलाई समतामूलक पहुँचको अधिकार हुनेछ भन्छ। प्रत्येक नागरिकलाई गुणस्तरीय शिक्षामा समतामूलक पहुँचको अधिकार हुन्छ भन्छ। यसले कुनै पनि आधारमा भेदभाव गरिने छैन। कुरा बुझ्नुभयो? यो कुरा तपाईँले जान्नु पर्यो। प्रत्येक नागरिकलाई स्तरीय शिक्षामा समतामूलक पहुँच हुनेछ, कसैलाई पनि शिक्षा प्राप्त गर्नबाट होइन आधारमा भेदभाव गरिने छैन भन्छ। शिक्षा प्राप्त गर्न कसैलाई कुनै पनि आधारमा भेदभाव नगरिने, भेदभाव गरिने छैन भन्छ। यो अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन पढ्दैछौँ हामीले है त। एउटा कुरा। अर्को नेपालमा बसोबास गर्ने मातृभाषा है। अर्को यसले के भन्छ भन्दा कानुन बमोजिम साक्षर हुने, प्रारम्भिक बाल विकास र शिक्षा प्राप्त गर्ने, माध्यमिक शिक्षा प्राप्त गर्ने होइन, कानुन बमोजिम है, उच्च शिक्षा प्राप्त गर्ने हक हुनेछ भन्छ यसले। यो ऐन प्रचलित कानुन बमोजिम होइन, जुन विद्यालय संस्थामा भर्ना हुने, त्यसपछि त गर्ने, अध्ययन गर्न पाउने, अनुसन्धान गर्न पाउने, परीक्षा भाग लिन पाउने भन्छ। निरक्षर नागरिकलाई है प्रचलित कानुन बमोजिमका शर्त मापदण्ड योजना होइन, तिनीहरू चाहिँ सक्षमता अनुसारका रुचि अनुसारका चाहिँ शिक्षा प्राप्त गर्ने भन्छ। अपाङ्गता भएका नागरिकहरूलाई चाहिँ शिक्षा प्राप्त गर्ने भन्छ। यस्ता कुराहरू छन् साथीहरू, तपाईँहरूले जान्नुपर्छ है। यिनी कुराहरूलाई तपाईँहरूले ध्यान दिनुपर्छ। नागरिकलाई गुणस्तरीय शिक्षामा समतामूलक पहुँच हुनेछ भन्यो है। अब अर्को, अब अझ तपाईँलाई यसलाई मैले सर्टकटमा लेखिदिन्छु है त, अझ पढ्ने तरिकाले। प्रत्येक नागरिकलाई गुणस्तरीय शिक्षामा समतामूलक पहुँच, समतामूलक पहुँच, समतामूलक पहुँच प्रत्येक नागरिकको अधिकार, प्रत्येक नागरिकको अधिकार, अझ सर्टकटमा लेख्नुहोस्, नागरिकको अधिकार यसरी भन्ने, यही हो प्रत्येक नागरिकतामूलक पहुँच भनेको छ। त्यो भएर गुणस्तरीय शिक्षामा समतामूलक पहुँच कसको त भन्दा प्रत्येक नागरिकको। मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकार भन्छ। मातृभाषा भन्दा प्रत्येक नेपाली समुदायलाई हो, प्रत्येक नेपाली समुदायलाई भनेको छ यसले। अब अर्को निःशुल्क उच्च शिक्षा प्राप्त गर्ने अधिकार, निःशुल्क उच्च शिक्षा, निःशुल्क उच्च शिक्षा प्राप्त गर्ने अधिकार कसलाई छ भन्दा विपन्नता, आर्थिक रूपले विपन्न, अपाङ्गता भएका र दलित नागरिकलाई छ। आर्थिक र दलित नागरिकलाई निःशुल्क उच्च शिक्षा प्राप्त गर्ने अधिकार छ। आर्थिक रूपले विपन्न, अपाङ्गता भएका र दलित नागरिकलाई निःशुल्क विशेष अवसर पाउने, विशेष अवसर पाउने अधिकार। ल, विशेष अवसर पाउने अधिकार कसलाई छ भन्दाखेरि योग्यता है, विशेष अवसर क्या, विशेष अवसर भनेको कसलाई त भन्दा शहीदलाई है, शहीदलाई, त्यसलाई शहीद हैन व्यक्ति द्वन्द्व पीडित हो, यिनीहरूलाई शहीदलाई, बेपत्ता पारिएका व्यक्ति, द्वन्द्व पीडित अनि घाइते अनि अपाङ्ग हो, अपाङ्ग, यिनीहरूलाई विशेष अवसर पाउने। त्यसै गरी उच्च शिक्षा प्राप्त गर्ने अधिकार, उच्च शिक्षा प्राप्त गर्ने अधिकार, प्राप्त गर्ने अधिकार आफ्नो योग्यता, क्षमता र रुचि अनुसार छ। यस्तो भनेको छ, आफ्नो योग्यता, क्षमता र रुचि अनुसार उच्च शिक्षा प्राप्त गर्न पाइन्छ भनेको छ यसले। अब शिक्षा प्राप्त गर्ने अधिकार, अर्को विशेष शिक्षा प्राप्त गर्ने अधिकार, यो कसलाई छ? अपाङ्गता भएका नागरिकलाई छ। अब प्रत्येक बालबालिकाको अधिकार के छ? प्रत्येक बालबालिकाको अधिकार योग्यता प्राप्त शिक्षकबाट, योग्यता प्राप्त शिक्षकबाट, योग्यता प्राप्त शिक्षकबाट गुणस्तरीय शिक्षा पाउने। ल हेर्नुहोस् त, यस्तो मजाले लेखिदिएँ मैले तपाईँहरूलाई। अब यसैलाई पढ्नु होला तपाईँहरूले। 7 यिनी मेन कोर कुराहरू यिनी हुन्, कोर कुराहरू यिनी हुन् साथीहरू, मेन कुराहरू यिनी हुन् हेरेर जान्नुपर्छ। ल, पीडित, घाइते, अपाङ्ग होइन परिवारका छोराछोरीलाई, परिवारका छोराछोरीलाई है त विशेष अवसर। परीक्षामा यहाँभन्दा बाहिर क्वेसन आउन्न क्या, ढुक्क हुनु होला, कुरा पनि हो, अरू कुरा म गराइहाल्छु। अब अर्को साक्षर हुने अधिकार, साक्षर हुने अधिकार कसलाई छ? कसलाई छ साक्षर हुने अधिकार? प्रत्येक निरक्षर नागरिकलाई, प्रत्येक निरक्षर नागरिकलाई। अनि त्यहाँ 10वटा पुऱ्याउँ, 10वटा छ, 10वटा पुऱ्याउँ, बुझ्नुभयो? ठिक छ। ल अब अर्को के छ त भन्दा परीक्षामा सामेल हुन पाउने है, परीक्षा दिन पाउने, अध्ययन गर्न पाउने, अनुसन्धान गर्न पाउने, संस्थामा प्रवेश, शिक्षण संस्थामा प्रवेश गर्न पाउने है, शिक्षण संस्थामा प्रवेश गर्न पाउने, अध्ययन अनुसन्धान गर्न पाउने, परीक्षा दिन पाउने र परीक्षा दिएर मात्र भएर र शैक्षिक प्रमाणपत्र प्राप्त गर्ने अधिकार, शैक्षिक प्रमाणपत्र प्राप्त गर्ने अधिकार, शिक्षण संस्थामा प्रवेश पाउने, अध्ययन अनुसन्धान गर्न पाउने प्रत्येक नागरिकलाई छ। यो पनि, यो कसलाई छ? प्रत्येक नागरिक, प्रत्येक नागरिकलाई छ, यो पनि जान्नु होला है। अब 10 नम्बरमा यो अधिकार प्रत्येक नागरिकलाई छ है। र अब कानुन बमोजिम चाहिँ साक्षर हुने, यो पनि प्रत्येक नागरिकलाई है, कानुन बमोजिम साक्षर हुने, त्यसपछि प्रारम्भिक बाल विकास शिक्षा प्राप्त गर्ने, माध्यमिक शिक्षा प्राप्त गर्ने, उच्च शिक्षा प्राप्त गर्ने अधिकार छ कानुन बमोजिम। कसलाई हो? प्रत्येक नागरिकलाई। ठिक छ। कानुन बमोजिम साक्षर हुने, प्रारम्भिक बाल विकास शिक्षा, आधारभूत शिक्षा, माध्यमिक शिक्षा र उच्च शिक्षा प्राप्त गर्ने अधिकार छ। प्राप्त गर्ने अधिकार कसलाई छ त? प्रत्येक नागरिकलाई। यसरी 10वटा अधिकारहरू यहाँ उल्लेख गरेको छ साथी हो। ल यति 10वटा कुराहरू तपाईँहरूले जान्नुपर्छ साथी हो, इम्पोर्टेन्ट कुराहरू हो। तपाईँहरूले केयरलेस गर्दै नगर्नुहोस् क्या। यो संयोगले जोडिनु भएको छ, जोडिया छौँ तपाईँ हामीहरू होइन, यसलाई भरपुर फाइदा लिनुहोस्, भरपुर फाइदा लिनुहोस् क्या। बाहिरका साथीहरूलाई के थाहा, यहाँ यसरी कसले पढ्छ? कोही पढाइ हुन्न है साथीहरू, ढुक्क हुनु होला। सेकेन्ड पेपरको कपी चेक गरी गरी दैनिक रूपमा तपाईँलाई फिडब्याक दिई दिई होइन, सेकेन्ड पेपरमा रिटर्नै फर्मेटमा लेखाएर तपाईँलाई मैले दिएको छु नि प्लेटफर्म, हेर्नुहोस् त। त्यही भएर यसको भरपुर सदुपयोग गर्नुहोस्। यत्तिकै के हेरौँ न त कस्तो रहेछ भनेर भर्ना भएका साथीहरूले पनि अब यसमा अलिकति मोटिभेट हुनुभयो र मैले भनेको काम गर्नुभयो भने फ्याट्टै पास भइन्छ। कुरा बुझ्नुभयो, नोटै पढे पास भइन्छ, नामै निक्लिन्छ। किन चाहियो किताब? प्रश्न कसरी आउँछ? अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन अनुसार साक्षर हुने अधिकार कसलाई छ भन्छ क्या। अब अप्सनमा के दिन्छ? अप्सनमा के दिन्छ? प्रत्येक नेपाली समुदायलाई, प्रत्येक व्यक्तिलाई, प्रत्येक नागरिकलाई, 5 वर्षदेखि चाहिँ के अरे 15 वर्षदेखि 45 वर्षसम्मकालाई भनेर भन्छ अप्सनमा। लेखाएको कुरा पढ्नु होला। हातको माछो छोडिदिएर समुद्रमा माछा खोज्न गइयो भने साथीहरू उही समुद्रमा डुबेर मरिन्छ। समयमा ध्यान दिने। जब नतिजा आउँछ नि, ओहो सरसित जोडिएर यस्तो राम्रो भयो, सरसित नजोडिएको भए त। अहिले पनि धेरै साथीहरूलाई फिल भएको छ नि, त्यो तपाईँलाई मैले यस्तो राम्रो बाटो सिकाइदिएको छु, यो धेरै साथीहरूलाई थाहा चाहिँ छैन क्या। थाहा तपाईँलाई थाहा थियो यहाँभन्दा पहिला? भन्नुहोस्, थियो कि नै? ल लेख्नुहोस्, नढाँटिकन। थिएन सर, ल हेर्नुहोस् त। अनि त्यही भएर मैले भनेको छु, मैले जे भन्छु त्यसलाई फलो गर्नु साथी हो, अरू टेन्सन लिन पर्दैन। अनि क्लासमा भनेका कुराहरूलाई सबै पढेपछि पनि काम लाग्छ, प्रासलाई पनि काम लाग्छ, बिनीलाई पनि काम लाग्छ। अब अहिले पो तपाईँ, अब त तपाईँलाई त शाखा अधिकृत बनाउने हो नि त, बिनीको पढाउने हो नि त, टिम सन्देशमै सुरु गर्ने हो है त, सबै पेपर मैले पढाउने गरेर। ल ठिक छ, यहाँसम्म हामीले पढ्यौँ। यो तपाईँलाई इम्पोर्टेन्ट छ, यो 10वटा तपाईँले यसलाई नछोड्नु होला। अब हामी अगाडि बढौँ। ल हेर्नुहोस्, अब हामी शिक्षा प्राप्त गर्ने दायित्व हुने भन्छ। अब शिक्षा प्राप्त हुने के अरे शिक्षा दफा 4मा के भन्छ त भन्दा शिक्षा प्रदान गर्ने दायित्व कसको त भन्छ क्या। यसले प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा प्रदान गर्ने दायित्व है, आधारभूत तहसम्मको शिक्षा प्रदान गर्ने दायित्व कसको हुन्छ हैन, अथवा त्यसको व्यवस्था मिलाउने दायित्व भनेको नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकारको हुन्छ है। आधारभूत तहसम्मको नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको हुन्छ। र माध्यमिक तहसम्मको शिक्षा प्रदान गर्ने दायित्व, यही कुरा लेख्ने है त। यही आधारभूत तह र माध्यमिक तहको शिक्षा प्रदान गर्ने दायित्व, शिक्षा प्रदान गर्ने दायित्वको राज्यको हुन्छ, र त्यसलाई के गर्ने हो त भन्दा हुन्छ। र आधारभूत तहको शिक्षा प्रदान गर्न है आवश्यक के त भन्दा व्यवस्था मिलाउने जिम्मेवारी कसको हुन्छ भन्दा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको हुन्छ, स्थानीय तहको हुन्छ। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तह भन्दा पनि स्थानीय सरकार भनिदिउँ अझ, स्थानीय सरकार। ल हेर्नुहोस् त, यसका ठाउँमा आधारभूत र माध्यमिक तहसम्मका ठाउँमा यसलाई तपाईँले माध्यमिक तहसम्मको भने पनि एउटै हो। परीक्षा फेरि ए सरले त आधारभूत लेखाएको थियो, यहाँ त माध्यमिक आयो भनेर नझुक्किने। माध्यमिक तहसम्म हो, एउटै यो कुरा। अनि परीक्षामा कसरी आउँछ भन्दा शिक्षा प्रदान गर्ने दायित्व है त, राज्यको दायित्व तलका मध्ये कुन हो भन्छ है, कुन हो भन्छ। अब माध्यमिक तहसम्मको शिक्षा प्रदान गर्ने, आधारभूत तहको शिक्षा प्रदान गर्ने हैन, अनि कुनै पनि होइन भन्छ। भन्नुहोस् के लेख्नुहुन्छ? माध्यमिक तहसम्मको भन्यो भने, अनि अर्को फेरि यो माध्यमिक तहसम्मको नदिएर राज्यको दायित्व कुन हो भन्छ? आधारभूत र माध्यमिक चाहिँ तहको है, आधारभूत र माध्यमिक तहको, आधारभूत तहको, माध्यमिक तहको, अनि माथिका कुनै पनि होइन भन्छ। तपाईँले गर्नुहुन्छ, अल the best सबै साथीहरूलाई। यो समय दिएको, यो समय खर्चेको, यसलाई साथीहरू नाम निकाल्न पर्छ। मैले भने तपाईँलाई परीक्षामा आधारभूत तहसम्म है, आधारभूत तहसम्म के गर्ने त भन्दा त्यसको व्यवस्था मिलाउने। हेर्नुहोस् है यहाँ कसरी कसरी झुक्काउँछ हेर्नुहोस्। आधारभूत तहसम्मको शिक्षाको, आधारभूत तहको भनेको आधारभूत तहसम्मको शिक्षा प्रदान गर्नका लागि आवश्यक व्यवस्था मिलाउने जिम्मेवारी नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारको हो भने माध्यमिक तहसम्म वा आधारभूत र माध्यमिक शिक्षा प्रदान गर्ने दायित्व चाहिँ कसको हो त भन्दा राज्यको हो हैन, राज्यको हो। अथवा माध्यमिक तहसम्मको शिक्षा भन्यो भने माध्यमिक तहसम्मको शिक्षा र आधारभूत र माध्यमिक भन्यो भने राज्यको, आधारभूत तहसम्म मात्रै भन्यो भने फेरि तिनटा प्रदेश, स्थानीय र सङ्घीय जान्नु होला। र यसले के गर्छ त भन्दा समन्वय गर्ने काम गर्छ। नेपाल सरकारले दुईटैलाई समन्वय गर्छ। दुवैलाई समन्वय कसले गर्छ त भन्दा नेपाल सरकारले दुवैलाई समन्वय गर्ने काम गर्छ। नेपाल सरकारले दुवैलाई समन्वय गर्ने काम गर्छ। ठिक छ, दुवैलाई समन्वय गर्ने काम कसले गर्छ? नेपाल सरकारले गर्छ साथीहरूले। यसरी अब नागरिकका कर्तव्य छ है त। दफा 5 मा नागरिकका कर्तव्य एकदम इम्पोर्टेन्ट छ यो पनि। दफा 5 मा नागरिकका कर्तव्यहरू, नागरिकले है, नागरिकले के छ भन्दा आधारभूत तहसम्मको कर्तव्य हो। हेर्नुहोस् है, आधारभूत तहसम्मको शिक्षा हासिल गर्ने तपाईँहरूको कर्तव्य पनि हो। सबै नागरिक अधिकार त छँदैछ, कर्तव्य पनि हो, आफूले पनि गर्न पर्यो नि त। यसको कर्तव्य एकदम इम्पोर्टेन्ट यो हुन त सबै इम्पोर्टेन्ट, सबै इम्पोर्टेन्ट है, अझ इम्पोर्टेन्ट यो नागरिकका कर्तव्य के हो भन्छ, आधारभूत तहसम्मको शिक्षा हासिल गर्नु प्रत्येक नागरिकको कर्तव्य। अर्को भनेको फेरि आधारभूत तह प्राप्त गर्ने उमेर समूहका आफ्ना बालबालिकालाई नियमित रूपमा के गर्ने त भन्दा विद्यालयमा पठाउने प्रत्येक नागरिकको कर्तव्य हो। कुरा बुझ्नुभयो? आधारभूत शिक्षा प्राप्त गर्ने उमेर समूह भनेको कति हो त? 5 देखि, सबैमा 4 जोडिदिने भने होइन, मैले 1 देखि 8 भनेपछि 5 देखि 12 है, 13 वर्ष नकटेका हो। आधारभूत शिक्षालाई नियमित रूपमा विद्यालय पठाउनु है, आधारभूत तह प्राप्त गर्ने भने पनि हुन्छ। ठिक छ, आधारभूत शिक्षा प्राप्त गर्ने पनि हुन्छ, जे लेखे पनि भयो। आधारभूत शिक्षा प्राप्त गर्ने, आधारभूत शिक्षा गर्ने उमेर समूहका बालबालिकालाई। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त साथी हो, कति इम्पोर्टेन्ट रहेछ। ल यसरी साथीहरूले बुझ्नु होला, इम्पोर्टेन्ट कुराहरू भनिदिएको छु मैले।
साथीहरूले ध्यान दिने। ल, thank you, see you, thank you so much साथीहरू।